खोटेहाङ गाउँपालिकाले अब आइतबार पनि विद्यालय सञ्चालन गर्ने निर्णय गरेको छ। पाठ्यक्रम अनुसार तोकिएको पाठ्यभार पूरा गर्न कठिनाई भइरहेको भन्दै गाउँपालिकाले यस्तो कदम चालेको हो। गाउँ शिक्षा समितिको बैठकले वैशाख 13 गतेदेखि सबै विद्यालयमा आइतबार समेत कक्षा सञ्चालन गर्ने निर्णय गरेको हो। यसअघि वैशाख 10 गतेसम्म भर्ना अभियान सञ्चालन गरिने र त्यसपछि नियमित पठन पाठन सुरु गरिने जानकारी शिक्षा संयोजक तथा वाडा नम्बर 6 इन्द्रेणी पोखरीका वाडाध्यक्ष बसन्त राईले दिएका छन्। यसअघि नेपाल सरकारको मन्त्री परिषदको चैत 12 गतेको निर्णय अनुसार हप्तामा शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने व्यवस्था लागू गरिएको थियो। सो निर्णय कार्यान्वयन गर्न शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चैत 26 गते देशभरिका जिल्लामा निर्देशन पठाएको थियो। तर 2 दिन बिदाका कारण शैक्षिक सत्रको पाठ्यभार पूरा गर्न चुनौती देखिएपछि खोटेहाङ गाउँपालिकाले स्थानीय तहबाटै वैकल्पिक उपाय अपनाएको हो। खोटेहाङ जिल्लाभर 10 स्थानीय तहमा 483 सामुदायिक तथा 16वटा निजी विद्यालय सञ्चालनमा रहेका छन्। गाउँपालिकाको यस निर्णयले अन्य स्थानमा पनि बहस सुरु हुने देखिएको छ।